त्यो यता हेर्न सक्नुहुन्छ फुटेको यहाँ हेर्छ सब यो फुटेको हो, आजै फुटेको क्या, हेरिन्छ कि हेरिँदैन। हेलो साथीहरू, good morning everyone, welcome to my channel and welcome to my new blog. I hope तपाईँहरू सन्चै हुनुहुन्छ र म पनि सन्चै नै छु होइन। आजको दिन यस्तो ब्याड लक छ साथीहरू। यता ससिताको के भनौँ अब होइन, ससिताले मोबाइल लिन पाएन।
हेलो साथीहरू, हिजो नि म कति खुसी थिएँ नि, मोबाइल किन्न जान्छु भनेर पैसा सबै जुटाएको थिएँ, मोबाइल भोलि बिहान मोबाइल किन्छु भनेर। तर हिजो आज चाहिँ मैले उठ्दाखेरि यो मोबाइल कहाँ राखेको थियो थाहा छैन, उठ्दाखेरि यसरी जुर उठाउँदाखेरि ठ्याक्कै लड्यो नि मोबाइल यो। त्यतिखेर केही भएन मोबाइल यो, के भन्छ अलिक चलिरहेको थिएन कि, तर चार्जमा हालेर मोबाइल चाहिँ अन भयो नि। अनि फेरि एकछिनमा के के गर्दा गरेर फेरि एकछिनमा नानीले यही मोबाइल लडायो।
हेर्नु नि कसरी हेर्दैछ
नानीले लडाउँदाखेरि
होइन। एकछिनमा फेरि मतलब अब यताउति म काम गर्दै थिएँ हामी होइन दुईजना। अब फेरि नानीले कतिखेर मोबाइल चार्जबाट छोडाएर यता बाहिरतिर ल्याइरहेको थियो। फेरि त्यसपछि नानीले भुइँमा झारिदियो, त्यसपछि फेरि मोबाइल खतम भयो भने
अब 3000को चुना लाग्यो यसमा।
3000को चुना लाग्यो। अब ससिताले मोबाइल लिन पाउँदैन। त्यो कसको कारणले? अस्ति कसरी मोबाइल फोडिस्? त्यो सब तिम्रै कारणले हो
यस्तो नि साथीहरू, सबभन्दा हाम्रै लाइफमा त्यस्तो हुन्छ कि किन
होइन। त्यही कुरा सोचिरहेको छु नि, एकपल्ट बिहान जरो ठिक छ, बिहान लड्यो ठिक छ, तर फेरि आएर सेकेन्ड टाइममा मतलब फेरि लडेछ। अनि त्यसपछि
त्यही पनि आज मोबाइल किन्नको दिन थियो, त्यही पनि
मोबाइल किनेको दिन, त्यो पनि ससिताको मोबाइल। अब भगवान्ले के गरेको थाहा छैन, कुन परीक्षा लिँदैछ थाहा छैन। एक दिनमा दुई दुईपल्ट लडेछ मोबाइल, एकपल्टमा भएन, फेरि अर्कोपल्ट लडेर खत्मै भयो।
अरू दिन चाहिँ त्यस्तो हुँदैन थियो। आज चाहिँ मोबाइल किन्नेवाला थिएँ, लाग्छ भगवान्ले मोबाइलै चलाउन भन्दैन मलाई, एउटै मोबाइल लिएर बस्नु भनेर, एउटै मोबाइल चलाएर बस्नु भन्छ।
त्यो त ठिक छ, एक दिनमा फेरि दुई दुईपल्ट खस्छ, एकपल्टमा फुटेन, फुट्यो मतलब केही भएन क्या त्यति बेला होइन। अर्कोपल्ट नानीले झारेपछि नि त्यसपछि मतलब अब बिग्रियो मोबाइल भनौँ न। अनि त्यसपछि अहिले मोबाइल पसलमै छु, यता हेर्न सक्नुहुन्छ तपाईँहरू होइन, मोबाइल पसलमै छु। अनि मोबाइल चाहिँ रिपेयरिङ गरेँ, 3000 खर्च लाग्यो
अनि ब्लग बनाउँदैछु।
आज। तर ब्याड लक, यस्तो ब्याड लक छ, यस्तो ब्याड लक छ नि के भन्नु साथीहरू। एकदम लगभग भनौँ न 3 विकसम्म भइसक्यो ससिताले मोबाइल नचलाएको। अस्ति नै फुटेको थियो नि त हाम्रो मोबाइल
एक महिना भयो, एक महिना 3 गते फुटेको थियो।
3 गते, एक महिना 1 मन्थ भइसकेको छ होइन। अनि आज मतलब मोबाइल किनिदिन्छु भनेर आएको थिएँ, मतलब सोच बनाएको थिएँ, तर घरमा मेरो मोबाइल फुटिहाल्यो। अहिले बनाएर म ब्लग बनाउँदैछु यो मोबाइल अहिले जस्तै बनाएर
एकपल्ट मैले मेरो टर्नबाट मेरो कारणले झर्दाखेरि नि मोबाइल चाहिँ केही भएन नि, तर फेरि त्यही मोबाइल फेरि के कसरी नानीले लडाइ थाहा छैन, आज किन यस्तो भएको छ।
मैले आज 2082 होइन, 1 को महिना 27 गतेको दिन हाम्रो यस्तो ब्याड लक।
यस्तो नि साथीहरू हामीसँग मात्रै हुन्छ होला लाग्छ के, कति दुःख दिन खोजेको यो किस्मतले, फुट्टी किस्मत छ।
अरू त्यहाँ के भन्छ, जे हुन्छ राम्रैको लागि हुन्छ।
के दुःख धेरै खराब भयो, भएन, धेरै राम्रो खतम भयो, पैसा खत्तम भयो पैसा।
अब यो भयो त के राम्रैको लागि भयो? पैसा
अहिले मेरो नयाँ मोबाइल आउँथ्यो, के गर्नु अब, नयाँ मोबाइल किन्छु भनेर पैसा जुटाएको थिएँ, पैसा राखेको थिएँ, मोबाइल किन्छु, मोबाइल भयो भने त अब भोलि बिहान मोबाइल किन्न जान्छु, आज यस्तो भयो हेर्नु न। एकपल्टमा लड्दाखेरि केही भएन, अब मोबाइल फुट्ने नै थियो, उनीहरूले कसले टार्न सक्यो होइन साथीहरू। त्यही हो, एकपल्टमा के भन्छ, एकपल्ट लड्दाखेरि केही अलिक उ भएको थियो, के भन्छ अफ भएको थियो मोबाइल, अनि चार्जमा हालेर अन गर्दाखेरि अन भयो, फुटेन। फेरि त्यही टाइम अब फेरि छोरीले पनि लडाउनु भयो, छोरीको हातले त फुटी नै हाल्यो, फुटेन कि अलिक त्यो प्रब्लममा भयो, अन भएन।
प्रब्लम आयो,
अब के गर्नु साथीहरू, नयाँ मोबाइल किन्ने थिएँ, अब फेरि त्यही फुटेको रिपेयर गर्छु अनि चलाउँछु फुटेको मोबाइल।
अब किन्दैन।
जा पैसा खर्च
अनि साथीहरू भोलि चाहिँ हाम्रो एनिभर्सरी छ, तपाईँहरू सबैजनाले विस गरिदिनु होला होइन।
अहिले पैसा बचेको भए एउटा केक ल्याउँथ्यो भोलि।
पैसै छैन, सब पैसा मोबाइलमा गइहाल्यो।
पैसा यता खर्च भइहाल्यो।
त जुन आज जुन मोबाइल मतलब ससिताले लिनेवाला थियो नि, त्यो मतलब एनिभर्सरीको गिफ्ट नै थियो भनौँ न होइन। तर ब्याड लक भएन, सक्सेस भएन। र हेर्नु न कस्तो गर्दैछ, मोबाइल फुटाइदिन्छ,
यसै कारणले फुटेछ आज
सक्सेस भएन। तर तपाईँहरू त विस गरिदिनु होला सबैजनालाई होइन साथीहरू। त्यो यता हेर्न सक्नुहुन्छ फुटेको, यहाँ यस्तो सब यो फुटेको हो, आजै फुटेको हो क्या, हेरिन्छ कि हेरिँदैन सब यो आजै फुटेको हो सब। ब्याड लक, ब्याड लक त ठिक छ, तर एकै दिनमा दुईपल्ट कसरी लड्छ मोबाइल यार। हे भगवान्, मतलब यस्तो हो कि अब भगवान्ले पनि अब के गर्न खोजेको आज थाहा छैन। एकपल्ट लड्यो ठिक छ, तर अर्कोपल्ट फेरि लडेर खत्मै भएछ मोबाइल। अनि अहिले रिपेयरिङ गरेर ब्लग सुट गर्दैछु, किनभने आज चाहिँ एकदमै दिमाग ह्याङ भइसकेको छ होइन। एक दिनमा दुईपल्ट लडेर एकपल्टमा मतलब केही भएन भने अर्कोपल्टमा फिक्स भइहाल्यो, अर्कोपल्ट कसरी लडिहाल्यो यार। भगवान्ले पनि कस्तो साथ नदिएको। एक त मतलब मिडल क्लास फ्यामिली होइन, एक त झन् अरू टेन्सन। 3000 यसमै लाग्यो। अब ससितालाई कहाँबाट मोबाइल दिनु म? भोलि हाम्रो एनिभर्सरी, त्यही सोचिरहेको थियो आजको दिन मतलब मोबाइल दिन्छु होइन, भोलिको दिन एनिभर्सरी छ, त्यही गिफ्ट मतलब आजै दिनेवाला थिएँ ससितालाई। तर के भनौँ साथीहरू, अब त तनाव भइसकेको छैन। ससिता उता हेर्नु त कस्तो गर्दैछ, के गर्नु साथीहरू यार, भगवान्ले के गर्न खोजेको हो। तर भगवान्लाई चाहिँ दोष दिँदिनँ होइन, तर पनि मतलब अब अवस्था यस्तो छ, तर पनि किन यस्तो भएको होला, मलाई त्यही सोचेर अब अलिकति नराम्रो फिल आउँदैछ। किनभने एकै दिनमा दुई दुईपल्ट लडेर मोबाइल खसेर मोबाइल होइन खतम नै भइसक्यो भनौँ न। अब हेराइदिए तपाईँहरूलाई होइन, यहाँ पुरै फुटेको छ क्या, ब्याक प्यानलहरू पुरै फुटिसकेको छ। तनाव भइदियो क्या साथीहरू आज चाहिँ एकदमै लास्टै ब्याड लक क्या, ब्याड लक, ब्याड लक। अनि भोलि चाहिँ हाम्रो एनिभर्सरी छ होइन, तपाईँहरू सबैजनाले विस गरिदिनु होला होइन मजाले। अब के भनौँ साथीहरू होइन, एनिभर्सरी भोलि, आज यस्तो ब्याड लक भन्दै थिएँ ससितालाई मोबाइल दिन्छु, त्यो पनि भएन। बिचरा ससिता यार एक महिनादेखि मोबाइल चलाएको छैन, आज फेरि यस्तो भइदियो। साथीहरू अब नास्ता खान जाँदैछु, अल्छी लागेको छ क्या यहाँ बस्दा बस्दा। त्यो पुरानो मोबाइल रिपेयरिङ गर्दैछ नि त अहिले होइन, त्यसैले अब जाँदैछौँ हामी नास्ता खानु पर्छ पहिला एकछिन। अनि त्यसपछि उता हेर्दैछु के खानु साथीहरू थाहै छैन, मोमो खानु कि चाउमिन खानु, मासु भात कहाँ पाउँछु मासु भात। एकदमै भोक लागिसकेको छ, एकदम माथिबाट टेन्सन होइन साथीहरू। के भन्नु, ब्याड लक त ब्याड लकै छ, आजको दिन धेरै ब्याड लक छ होइन। अनि यता चाहिँ म नास्ता खान आएको छु साथीहरू, नास्ता ए यतै छ त, कहाँ गएको छ त, थुप्पै खाऊँ न त बरु होइन, थुक्पा मिठो लाग्छ अलिकति, थुप्पै बरु खान्छु होला होइन, चिकन थुक्पा। भोक लागिसकेको छ, भोक लागिसकेको छ साथी। त्यो जुन अस्तिको मोबाइल फुटेको थियो नि होइन, त्यो पुरानो मोबाइल चाहिँ रिपेयरिङ गर्दैछु। अब नयाँ लिनेवाला थियो नि त, अब मेरो मोबाइल पनि बिग्रिहाल्यो, अघि हेराइसकेँ मैले, फुटेको छ यहाँ हेर्नु त, बापरे कति फुटिसकेको छ। त्यसैले गर्दा त्यो पुरानो नै रिपेयरिङ गरेर होइन, अब कति खर्च लाग्छ त्यसमा पनि 3000 भन्दै थियो, त्यही मतलब चलाउँछ नि त ससिताले, त्यसमा पनि 3000 लागिहाल्यो, उसमा पनि 3000 लाग्यो, 6000 गइसक्यो। अहिले 6000मा उसको मोबाइल आउँथ्यो क्या, नयाँ मोबाइल लिँदै थिएँ, र अरू पैसा थपेर अब पैसा पनि पुगेन, त्यसैले अब त्यही रिपेयरिङ गरेर बनाउँदैछ ससिताको लागि होइन, त्यही मोबाइल चलाउँछ। अनि अहिले चाहिँ म आएको छु नास्ता खान, उता बन्दैछ नास्ता, त्यसपछि उता मोबाइल पनि फिनिस हुन्छ, रिपेयरिङ भएर फिनिस हुन्छ, 1 घन्टाको टाइम लिएको छ। अब 1 घन्टा के गर्नु उता बसेर होइन, अल्छी लागिसकेको छ। अनि आज पनि फेरि ब्याड लक थाहै छ कस्तो छ साथीहरू, आजको दिन ब्याड लक। तिमी पनि थुप्रै खाने?
फिलिङ कस्तो लाग्दैछ?
फिलिङ कस्तो लाग्दैछ मोबाइल लिन पाएनौ तिमी?
फिलिङ ब्याड फिलिङ लाग्दैछ, कस्तो लाग्दैछ?
ब्याड होइन? आजको दिनबाट नयाँ मोबाइल चलाउन पाउँछ ससिताले। भोलि एनिभर्सरी थियो हाम्रो 28 गते होइन, अब त्यो पनि भएन। सरप्राइज थियो, त्यही सरप्राइज थियो, मोबाइलै थियो, नयाँ मोबाइल दिन्छु भनेर। हेर्नु त बिचरा यार ससिता, होइन, हाम्रै लाइफमा सब थोक यस्तै हुनु थियो। हाम्रै लाइफमा एक त यत्रो प्रब्लम छ, फेरि प्रब्लममाथि प्रब्लम। के छ बुढी? अब त्यही पुरानो मोबाइल चलाएर बस्नु ल, पुरानो मोबाइल राम्रो हुन्छ हो कि होइन?
पुरानो मोबाइल थियो त के क्यामेरा राम्रो आउनु पर्यो नि, त्यसको हुनु पर्यो नि।
क्यामेरा यसको आउँछ नि त राम्रो।
अनि यो मोबाइल तिमीसँग हुन्छ, म के गर्नु?
ए लाग्छ म घरै आउँदिनँ।
घर आउनुहुन्छ राति।
सो स्याड यार साथीहरू,
कति खुसी भएको थियो आज मोबाइल किन्छु भनेर, मोबाइल लिन्छु भनेर, नयाँ मोबाइल आउँछ भनेर। एकपल्ट झर्दाखेरि ठिकै थियो, फेरि किन झर्नु पर्ने हो?
त्यही त सोच्दैछु यार। एकपल्टमा ठिकै थियो, नेक्स्ट पल्ट लडेपछि खत्मै भयो, तर नेक्स्ट पल्ट किन लड्यो? सर तिमीले नै नजर लगाएको होला,
म कहाँ नजर लगाएँ? मेरो नजर के
केटीको नजर कति कडा हुन्छ के थाहा। साथीहरू हाम्रो नास्ता पनि आइसकेको छ, थुक्पा होइन, यो हेर्न सक्नुहुन्छ।
छोरीलाई के दिने?
अब म चाहिँ खाँदैछु।
ए निशा गर धेरै आन्सु कुनै
टेस्टी
यसरी नै सिकिरहेको छु क्या,
कस्तो लाग्यो?
खाएकै छैन अहिले।
खानु नि त,
कसरी खानु हौ यस्तो?
टेस्टी छ। दिनु न आन्सिकालाई पनि दिनु न हौ। छोरी तिमी के खाने? यो खान्छु।
पापा पापा चिकन चिकन
यहाँ सुन छोरी, तिम्रो लागि मोमो मगाइदिँदैछु ल, तिमी मोमो खानु ल। ल ल
टाइम लाग्छ कुन मोमोलाई
लागि मोमो आइसकेको छ अन्सुको लागि होइन। ए खाँदैछ, कस्तो खुसी। हामी त खाइसक्यो होइन। थुक्पा थुक्पा। त्यो यता हेर्न सक्नुहुन्छ हाम्रो इटहरी होइन, यही हो गोर्खा डिपार्टमेन्ट, उता छ गोर्खा डिपार्टमेन्ट। अनि आज चाहिँ एउटा मिस्टेकको कारणले ड्युटी पनि उता लेट भइसकेको छ साथीहरू। तनावमाथि तनाव, आज एकदमै तनावै तनाव छ क्या एकदमै त। पैसा बुझाउनु छिटै हो, गनेर बुझाउनु खानु पर्यो। फिलिङ कस्तो आउँदैछ?
Bad feeling.
Bad feeling. अनि साथीहरू यो हाम्रो चाहिँ मनोज मोबाइल स्टोर रहेको छ होइन इटहरीमा, यो हाम्रो गोर्खा डिपार्टमेन्टको अपोजिट साइडमा रहेको छ। कृपया तपाईँहरू पनि भिजिट गर्नुहोला होइन। यो हाम्रो mobile Manoj mobile store visit गरिदिनु होला एकपल्ट ल साथी। फाइनली गाइज यो मतलब अस्तिको फुटेको मोबाइल रिपेयरिङ भइसकेको छ होइन, यता न्यू ब्रान्ड भइसकेको छ, हेर्न सक्नुहुन्छ। तर नयाँ नै किन्न आएको थियो, तर के भन्नु छैन खोलेको, न्यू ब्रान्ड भयो। अब ससिताले चाहिँ यही मोबाइल चलाउनुहुन्छ होइन। अनि thank you so much सबैजनालाई है ल। अनि साथीहरू तपाईँहरू पनि भिजिट गर्नुहोला यो हाम्रो मनोज मोबाइल स्टोरमा होइन। अनि यो इटहरीको गोर्खा डिपार्टमेन्टको जस्ट अपोजिट साइड रहेको छ, भिजिट गर्नुहोला एकपल्ट सबैजनाले। अब यहाँबाट चाहिँ हामी घर निस्किँदैछु साथीहरू। अब चाहिँ घर जाँदैछु होइन। आज चाहिँ एकदमै ब्याड लक भयो, मोबाइल पनि बनिसकेको छैन, रिपेयरिङ भइसकेको छ। आज बिहानदेखि नै ब्याड लक छ। अनि ड्युटी हाफ बेला खतम भइसकेको छ साथीहरू। के गर्नु, आजको दिन लास्टै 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 ब्याड लक छ साथीहरू। अब हामी चाहिँ निस्किसकेको छु घरतिर होइन। हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो इटहरीको गोल बजार गोल चौक रहेको छ। अनि यता चाहिँ सिग्नल, यो हो हाम्रो गोल चौक। अनि हामी चाहिँ सिटीमा आएको थियौँ नि त, किनभने बाइक अस्तिदेखि नै मतलब त्यो टायर खतम छ नि त, त्यो अस्तिदेखि नै मतलब चेन्ज गरेको छैन त्यो गर्नु होइन। जुन पैसा थियो त्यो पनि सरप्राइज मतलब हिजोको उमा सरप्राइज दिनेवाला थियो नि त, त्यो पनि पैसा दिएर अब त्यो पनि मतलब पुरा भएन साथीहरू, त्यो पनि पैसा गइसक्यो। अब एक सुको पनि छैन, भाडाको लागि यो 100 रुपियाँ छ, त्यो भाडा दिन्छु, त्यसपछि रुने हो।
अहिले बाइक चाहिँ अहिले बनाउँदिनँ, सिङ्गल चाहिँ चलिहाल्छ। मैले भनेको थिएँ नि त अस्तिको भ्लगमा, सिङ्गल चाहिँ चलिहाल्छ, डबल त्रिपल चल्दैन। त्यसैले आज सिटीमा आएको छु। होइन साथीहरू, फुल भ्लग हेर्दै गर्नु होला तपाईँहरू। आजको दिन त ब्यागमा त्यस्तै गयो, अब अगाडि गएर अरू दिन बाँकी नै छ, अब अगाडि गएर के हुन्छ थाहा छैन।
घर जानु बाँकी छ, अझै कति के के सुन्नु बाँकी छ।
घर जान बाँकी छ, सुँगुरलाई चारो दिन पनि बाँकी नै छ, खानासाना केही खाएको छैन, भोकै छु। अघि खालि नास्ता खाए त कति पेट भर्छ होइन।
अहिले कति बज्यो हेर्नु त, कति बज्यो भन्नु।